मलाई कसैसँग आँखा जुधाएर कुरा गर्न डर लाग्छ, विशेष त केटीहरूको वरिपरि। केटीहरूको आँखामा हेर्न नसकेर अनुहारमा हेर्न गाह्रो भएर म टाउको भन्दा मुनि हेर्दाखेरि उनीहरूको छातीमा हेरेको जस्तो उनीहरूले महसुस गर्छन्। मेरो नराम्रो नियत त छैन, तर म कसरी त्यो बानी हटाउने होला, म कसरी कन्फिडेन्ट हुने होला, कसरी मैले आँखामा जुधाएर कुरा गर्न सक्ने हुने होला भनेर एउटा भाइले लेख्नु भएको छ। मैले कामको क्रममा पनि धेरै मान्छेलाई भेट्छु र अरू धेरैजनाको पनि समस्या चाहिँ अरूसँग बोल्दाखेरि लाज लाग्ने, अरूसँग बोल्दाखेरि आँखा जुधाउन नसक्ने, उता उता हेरेर कन्फिडेन्टली आफ्नो कुराहरू आए तापनि राख्न नसक्ने, यो कुराको बारेमा कुरा गरौँ है त। यसलाई हामीले अब जे जे नाम दिए पनि सोसल एन्जाइटी भन्ला, कसैले कसैले पर्फर्मेन्स एन्जाइटी भन्ला, विभिन्न जे नाम दिए तापनि तर मन आत्तिने, डराउने। अब यसको कारण के के हो भनेर पहिला पत्ता लगाउनु पर्यो है। जे जे भए पनि हामीले कसरी चाहिँ यसलाई हामीले समाधान गर्न सकिन्छ, कसरी हामी कन्फिडेन्ट हुने भन्ने कुरामा चाहिँ मैले के भनिरहेको हुन्छु, तपाईँहरूको आफ्नै उपाय होला। मैले चाहिँ कसरी बानी पार्ने आफूले आफूसँग कम्फर्टेबल हुनको लागि, पहिला सुरुमा त हेर्नु पर्यो कि मलाई किन असिलो लागिरहेको छ, के हुन्छ, के उसले सबै मैले आँखामा हेरेँ भने उनीहरूले मलाई कस्तो ठाडो रहेछ भन्ठान्छन् अथवा कस्तो रेस्पेक्ट गर्न नसक्ने नजान्ने भन्ठान्छन्, के छ त्यो आफ्नो मनमा चाहिँ एउटा कग्निटिभ डिस्टोर्सन भन्छ कि आफ्नो थिङ्किङहरू, आफ्नो सोचाइहरू त्यसले अनि हाम्रो बिहेभियरलाई चाहिँ नै त्यसले व्यवहारलाई परिवर्तन गराउँछ कि हामीले के सोच्छौँ त्यो अनुसारले तपाईँले आफ्नो सोचाइ परिवर्तन गर्नुभयो भने तपाईँको व्यवहार पनि परिवर्तन हुन्छ कि। अब किन भइरहेको छ भन्ने पहिला जडमा जानु पर्यो है। मैले आफ्नो बारेमा म अरूभन्दा निकममा छु, म अरूभन्दा तल स्तरको छु, म अरूभन्दा राम्रो छैन, मलाई यो पनि आउँदैन त्यो पनि आउँदैन भनेर आफूलाई के भनिरहनु भएको छ त्यो हेर्नु पर्यो पहिला। तपाईँको कमी कमजोरीहरू, हामीलाई कति समयमा के लाग्छ भने हामी अरूको अगाडि बोल्न सक्दैनौँ, बाहिर जाँदा डर लाग्छ, अरू मान्छेले के थाहा पाउँछ कि भनेर डर आउँछ नि। हाम्रो बारेमा सबै कुरा अर्को मान्छेले थाहा पाउँछ भनेर हामीलाई डर हुन्छ कि। अरू मान्छेले तपाईँको मनको कुरा पनि पढ्न जान्दैन, अरू मान्छेलाई तपाईँको त्यति मतलब पनि हुँदैन, तपाईँको पछाडिको बारेमा तपाईँको कस्तो मान्छे के मान्छे तपाईँले नभनेसम्म कसैलाई के थाहा पनि हुँदैन, मतलब पनि हुँदैन। एउटा कुरा बुझ्नु पऱ्यो कि तपाईँले जसरी तपाईँले हरेक मान्छे भेट्दाखेरि चाहिँ तपाईँले मूल्याङ्कन गर्नुहुन्छ त, गर्नु न नि, यस्तो रहेछ उस्तो रहेछ उस्तो भनेर। तपाईँ अर्को मान्छे भेट्दाखेरि तपाईँ आफ्नै बारेमा मात्रै यति सोच्नुहुन्छ कि अर्काको बारेमा त तपाईँले सोच्न पनि भ्याउनुहुन्न। प्रायः सबै मान्छेहरू त्यस्तै नै हुन्छन्, उनीहरू आफ्नैमा चिन्तित हुन्छन्, अर्को सोच्दै सोच्दैनन् है प्रायमा है। अनि अर्को कुरा चाहिँ यो कहाँबाट आयो त यो जड, के मैले सानोदेखि वरिपरिको मान्छेले स्कुलमा, घरमा, अभिभावकले, नातिदारले, साथीभाइले, गर्लफ्रेन्डले, बोयफ्रेन्डले अथवा कसैले चाहिँ त नराम्रो मान्छे छस्, त यस्तो नालायक छस्, सबै सबले जिस्काउने, त यस्तो, त उस्तो, मोटो, त दुब्लो, त सिन्का जस्तो, त हात्ती जस्तो, त के जस्तो भनेर एकदमै नराम्रो तुच्छ शब्दहरू मात्र प्रयोग गरेर तपाईँको आफ्नो शारीरिक बनोटमा नै तपाईँ कम्फर्टेबल हुनुहुन्छ कि हुनुहुन्न, अथवा आफ्नो बारेमा तपाईँले के सोच्नुहुन्छ, अरू मान्छे सबैलाई चाहिँ तपाईँले कन्ट्रोल दिनुभएको छ कि आफ्नो बारेमा के सोच्ने भनेर होइन, आफ्नो बारेमा के सोच्नुहुन्छ त्यो पत्ता लगाउनु पर्यो। अनि के के कमजोरी, कमी कमजोरी छ भनेर पत्ता लगाउनु पर्यो। तपाईँलाई कमजोरी लागेको कुरा अर्को मान्छेलाई कमजोरी नलाग्न सक्छ नि त, त्यो तपाईँलाई त्यो स्पेक्ट्रम हो कि कोही पनि मान्छे यहाँ नै हुनुपर्छ यहाँ नै हुनुपर्छ भन्ने छैन। हामी त कहिले यता पनि हुन सक्छौँ, कहिले उता पनि जान सक्छौँ। आफूले आफूलाई स्वीकार्नु पर्यो। ऐनामा हेरेर तपाईँले आँखा जुधाएर भनौँ, म ऐनामा हेर्दाखेरि ए त राम्रै छस् है, त मान्छे होस् नि, अरूको जस्तै सबैजनाको जस्तै नै तँमा के के कमी कमजोरी छ, कति कुराहरू चाहिँ राम्रो भयो हुन्थ्यो भन्ने छ, तर जस्तो छस् म तँलाई त्यस्तै स्वीकार्छु भनेर आँखामा आँखा जुधाएर म तँलाई माया गर्छु भनेर हरेक बिहान भन्नु पर्यो। आफूलाई जस्तो छ त्यस्तै स्वीकार्ने। हामीले अरू मान्छेले हामीलाई स्वीकारेन, अरू मान्छेले हामीलाई माया गरेन, अरू मान्छेलाई दोष लगाइन्छ कि अरूलाई होइन। सबभन्दा सुरुमा हामीले आफूले आफूलाई माया गर्न सिक्नु पर्यो, आफूले आफूलाई आधार, सद्भाव र एउटा क्षमा दिन सक्नु पर्यो। कति कुराहरू हामीले कति समयमा चाहिँ हामीले आफूले यो पनि गल्ती गरेँ, त्यो पनि गल्ती गरेँ, त्यो पनि गल्ती गरेँ भने आफूसँग लाज लागिरहेको हुन्छ, अरूको अगाडि ए बेइज्जत भयो कि भनेर लाज लागिरहेको हुन्छ, हुन्छ नि त्यो सोचाइमा। हामी मान्छे हो, गल्ती हुन्छ, हामीलाई गल्ती लागेको त्यो बेलामा त हामीलाई ठिकै होला भनेर गरेको गल्ती पो भएछ भनौँ न। गल्ती र सही भने पनि के हो र त्यो कुरामा तुलनात्मक कुरा न त हो भनेर आफूलाई पहिला स्वीकार्नुहोस्। अनि त्यसपछि आफ्नो त्यो घुमाउरो सोचाइहरू छ नि, कग्निटिभ डिस्टोर्सन भन्ने, मलाई सबैले घृणा गर्छन् किनकि मैले आफूलाई माया गर्दिनँ, त्यही भएर मलाई लाग्छ कि कसैले मलाई माया गर्दैन है, मलाई कसैले मन पराउँदैनन् किनकि मैले आफूलाई मन पराउँदिनँ, मलाई यो पनि भएन, यो पनि भएन, यो पनि भएन, मलाई सबै कुरा मेरो आफ्नो कमी कमजोरी थाहा छ, त्यही भएर मलाई म मायाको लागेको छैन, त्यही भएर मैले माया गर्दैन, त्यो भनेपछि मलाई सबैले माया गर्दैनन्, कसैले नि माया गर्दैनन्, सबैले मन पराउँदैनन्, रुचाउँदैनन्।
अनि उनीहरूले हेर्ने बित्तिकै मेरो सबै कुरा चाहिँ नराम्रो थाहा पाउँछन्, किनकि मैले जहिले पनि आफूलाई नराम्रो मात्र भनिरहेको छु, मेरो नराम्रो मात्र सोचिरहेको छु, मैले मेरो बारेमा राम्रो कहिले पनि सोचेकै छैन, मैले आफ्नो राम्रो जानेकै छैन, मेरो सबै कमी कमजोरी बाहेक मैले केही पनि देख्दिनँ। मेरो स्ट्रेन्थ, तपाईँको आफ्नो स्ट्रङ कति कुराहरू खुबीहरू छ नि, तपाईँको कति राम्रो कुराहरू छ, म त्यो बारेमा केही पनि सोच्दिनँ, कहिले पनि गर्दिनँ भनेर त्यो छ नि। एउटा पहिला आफूलाई च्यालेन्ज गर्नु पर्यो, आइडेन्टिफाई गर्नु पर्यो, तपाईँले सबभन्दा सुरुमा पत्ता लगाउनु पर्यो तपाईँको कस्तो खालको कग्निटिभ डिस्टोर्सन्स भनेको चाहिँ नि घुमाउरो सोचाइहरू छ होइन, यस्तै हुनुपर्छ, सबैले बोल्ने बित्तिकै हाँस्नुपर्छ, घुलमिल हुनुपर्छ भनेर तपाईँले सोच्नुहुन्छ। कोही कोही मान्छे त बोलेर क्या कन्फिडेन्टली बोल्छ, कस्तो डराइकन बोल्छ भनेर सबैले मन पराउँछन् भनेर भन्ठानिन्छ नि। पहिलो स्टेप उनीहरूको तपाईँको क्वालिटी, जो मान्छे जो छ अनि बोल्छ, धेरैजना साथीभाइ जस्तो देखिन्छ, पपुलर हुन्छ नि, त्यस्तो मान्छेलाई हेर्नु भने उनीहरूले नै पहिला एप्रोच गरेर हुन्छ, ए के छ कस्तो छ भनेर अर्को मान्छेलाई भेट्दाखेरि अर्को मान्छेले कुरेर ए के छ कस्तो छ भनेर कुरेर बस्दैनन् क्या, आफूले अरूलाई मन पराएपछि बल्ल अरूले आफूलाई मन पराउँछन्। यो कुरा चाहिँ बुझ्नु पर्यो। अनि आफ्नो केही कुरा तपाईँले गर्नुभएको छ भने आफूले आफूलाई लज्जित अथवा लाज मान्नुपर्ने कुरा केही पनि हुँदैन कि, गर्दै जाने हो, ठिकै होला जस्तो गरियो गरियो के भयो त, फेरि सिक्ने मौका पाइयो भने अगाडि बढ्यो है, अर्को भयो। अनि अर्को कुरा चाहिँ नि हामीले शारीरिक व्यायाम गर्नु एकदम जरुरी छ। शारीरिक व्यायाम गऱ्यो भने कन्फिडेन्ट पनि भइन्छ कि आफूलाई शरीरमा फुर्ती आउँछ। तपाईँको शरीरको स्वास्थ्य कस्तो खालको छ, तपाईँको शारीरिक स्वास्थ्य कस्तो छ, त्यसले पनि तपाईँको मानसिक स्वास्थ्यलाई धेरै फरक पर्छ। तपाईँको मानसिक स्वास्थ्य कस्तो छ त्यसले पनि शारीरिक स्वास्थ्यलाई फरक पार्छ। शरीरमा फुर्ती भयो, तपाईँलाई निन्द्रा राम्रोसँग पुग्यो, निन्द्रा आउनु एकदम जरुरी हुन्छ। राति निन्द्रा पुगेको छैन भने के हुन्छ भन्दाखेरि हाम्रो गहिरो निन्द्रा पुगेको छैन भने हामी इमोसनली पनि एकदमै र हुन्छौँ। कस्तो हुन्छ भने सानसानो कुरामा चिटचिट हुने, दुःख लाग्ने, चित्त दुख्ने, सानसानो कुरा नोटिस हुने होइन, स्ट्रेस टलरेट गर्ने कपेसिटी हाम्रो क्षमता घट्दै जान्छ। त्यही भएर निन्द्रा राम्रो गर्नु पर्यो, शारीरिक स्वास्थ्य भयो, खाना भयो, अनि जीवनमा पर्पस के गर्ने, के को लागि गरिरहेको छु भनेर एउटा आफू बाहेक अर्को एउटा प्यासन र मानसिक लचिलोपन भनिन्छ, त्यो कुराहरूमा फोकस गर्ने। मैले कसरी अरू मान्छेलाई हेल्प गर्न सक्छु, त्यो गर्दाखेरि अरूलाई मात्रै हेल्प गरेको हुँदैन, त्यसले आफूलाई पनि हेल्प गरिरहेको हुन्छ कि, त्यो कुराहरूलाई याद गर्ने है। घरबाट बाहिर निक्लिन डर लाग्छ, उसले उस्तो कसैले के होच्याएर भन्यो भने अथवा केही नराम्रो भनेर खसालेको जस्तो तपाईँलाई लाग्यो भने एक मैले लिनै पर्दैन नि, त्यो तिनीहरूको आफ्नै लाइक गाह्रो भइरहेको थियो, त्यही भएर तिनीहरूले त्यस्तो भने भनेर हुन्छ नि। जसले आफूले आफूलाई माया गर्दैन त्यसले चाहिँ सोध्छ अरू कसैले पनि मलाई माया गर्दैन भनेर। फर्स्ट स्टेप भनेको जसले आफूले आफूलाई स्वीकार्दैन त्यसले सोध्छ कि, त्यही मान्छेले सोध्छ कि उसले कसैले पनि मलाई स्वीकार्दैन भनेर। तपाईँले सबभन्दा फर्स्ट स्टेप भनेको आफूलाई स्वीकार्नु पर्यो, आफूलाई माया गर्नु पर्यो, आफ्नो सबभन्दा बेस्ट फ्रेन्ड भनेर। म सधैँ भन्छु कि आफ्नो सेल्फ कम्प्यासन, सद्भाव राख आफूमा, आफूलाई क्षमा दिऊ, कति कुरामा आफूलाई माया गर, त्यो कुराले तपाईँलाई धेरै अगाडि लैजान्छ। त्यही हो, हामीले मानसिक स्वास्थ्यको लागि जे जे गर्छौँ अनि आफ्नै मस्तिष्कमा मनमा मात्रै घुमरिएर नबस्ने के, आफ्नो कुरा अरूलाई पनि सुनाउनु पर्यो, गफ गर्नु पर्यो। कसैले नराम्रो कुरा, हामीले चाहिँ राम्रो कुरा लिँदैनौँ, नराम्रो नराम्रो कुरा मात्र लिन्छौँ। त्यो नराम्रो कुरा चाहिँ मैले लिनै पर्दैन, त्यो उनीहरूकै समस्या भएर उनीहरूले भनेका हुन्, उनीहरूलाई छोडिदिएँ भनेर त्यसरी अगाडि बढ्नु न है। मैले चाहिँ त्यो सब भन्छु। हजुरहरूको कसैको पनि आइडिया छ भने लेख्नु न। अनि अर्को कुरा चाहिँ अब छातीमा हेरेर, फर्स्ट क्वेसन चाहिँ नै मैले आँखा जुदाउन नजानेर छातीमा हेरेको भनेर भन्दाखेरि जो कोहीसँग तपाईँलाई च्यालेन्जै भयो कि एउटा त्यसलाई ओभरकम गर्नको लागि, त्यो एन्जाइटीलाई ओभरकम गर्नको लागि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि तपाईँले दिनदिनै प्र्याक्टिस गर्नुपर्यो। फ्लडिङ भन्ने एउटा हुन्छ, आफूले आफूलाई फोर्स गर्ने के, त्यो डिसेन्सिटाइज भन्छ नि। कस्तो भने जाने कोही साथीहरू भेट भयो भने केटीहरू हेर्न मलाई मैले यस्तो कुरा सुनेको, अब त्यही एउटा जगदीले भनेको त यसरी मान्छेहरू भेट्यो भने आफ्नो जे चाहिँ सबभन्दा डर लागेको कुरा छ त्यो आउट लाउड भनिदिने। हेर्न मलाई आँखा जुदाएर बोल्नै कस्तो डर लाग्छ, त्यही भएर आँखा पनि यताउता जान्छ, कहाँ जाने कहाँ जाने, फेरि नहेरौँ भने नि मान्छेलाई नहेरे जस्तो हुन्छ, तर आँखा यसो लोलाइहाल्छ। मलाई चाहिँ नि त्यो माफ गर्नु होला है, त्यस्तो चाहिँ नि देखिएको छ भने मलाई भन्नु होला, मलाई एकदम डर लाग्छ, म यो आफ्नो डर ओभरकम गरिरहेको छु। तपाईँले सिधा सिधा अरूलाई भन्नु भने ए हो त हो भनेर कसलाई एउटा होमवर्क हामीले के दिन्छौँ भन्दाखेरि गएर कतै बजारमा जाऊ अनि आज 10 जना नचिनेको मान्छेसँग बोल होइन, ए मलाई डर लागेको छ यस्तो गर्न, तपाईँलाई कसरी म्यानेज गर्नुहुन्छ, मलाई यो होमवर्क दिएको छ यो गर्नको लागि मैले 10 जना मान्छेसँग चाहिँ नि ल डेटमा जाऊँ भनेर अथवा हुन्छ नि मलाई मसँग चिया खाऊँ भनेर कफी खाऊँ भनेर चाहिँ भन्नुपर्ने मेरो होमवर्क छ भनेर हुन्छ नि। त्यो कसैले अब कसै केटीलाई एकदम मनपर्छ भन्न डर लागेको छ भने हामीले के भन्छौँ, जो बानी पर के, आफूले आफूलाई बानी पार कि रिजेक्सनलाई पनि एक्सेप्ट गर्नको लागि। रिजेक्सन कसैले ए मेरो फुर्सद छैन, मेरो गाह्रो भयो, धेरै मान्छे राम्रै हुन्छन्, कसैले मलाई फुर्सद छैन भन्यो भने तपाईँलाई रिजेक्ट गरेको होइन नि त, उसले चिनेको पनि छैन तपाईँलाई, तपाईँलाई थाहा पनि छैन, उसलाई फुर्सदै छैन होला, उसलाई गाह्रो भयो होला होइन, केही छ होला, हतार छ होला भनेर सम्झेर आफूलाई चाहिँ नि त्यो सिचुएसनबाट निकाल्नको लागि तपाईँले आफूले कोसिस नगरिकन हुँदैन। मसँग एउटा पिल पनि छैन अथवा यो गर्नु अनि जादु अनि ठिक हुन्छ भन्ने, कि बुटी बाँध्नु अनि हुन्छ भन्ने हुँदैन। तपाईँले नै आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ, आफूलाई एक्सेप्ट गर्नुहुन्छ, कसरी त्यो सिचुएसनबाट निकाल्नको लागि आफूलाई धकेलेर पठाउनुहुन्छ, त्यसैमा भर पर्छ कि। कोसिस गर्नु न है यो कुराहरू, अनि सहिलो हुन्छ, नगाह्रो हुने होइन। पहिला आफूलाई एक्सेप्ट गर्नु, अनि आफूलाई फ्लडिङ गर्नु, अनि डिरेक्टली भन्नु ए मलाई यो, अनि ऐनामा हेरेर बोल्ने कोसिस गर्नु, आफूले आफै देखेर नलजाउनु कि, आफू देखेर लाज नमान्नु, केही पनि छैन, तपाईँ र अरूमा केही फरक छैन है त। हो, आशा छ यसले हेल्प होला।